नमस्कार, जनता टेलिभिजनको खेलकुद सम्बन्धी कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। म राधिका गेलाल। स्पोर्ट्स विकमा हामी साताभर देश र देशबाहिर भएका खेलकुद गतिविधिबारे चर्चा गर्छौं। तर हाल विश्वभर फैलिरहेको कोरोना भाइरसको महामारीका कारण खेलकुद गतिविधि ठप्प भएका छन्। कतिपय खेलाडीले संक्रमणकै कारण ज्यान समेत गुमाएका छन्। संक्रमणको प्रभाव कम भएका मुलुकहरूमा पुनः खेलकुद गतिविधि सञ्चालनको तयारी भइरहेको छ। कोरोना भाइरसको संक्रमणका कारण नेपाली खेलकुद गतिविधि पनि ठप्प छ। नेपालमा पनि संक्रमण बढेपछि सरकारले लकडाउन जारी गरेको छ, जसका कारण वैशाख 22 गते मनाइने अखिल नेपाल फुटबल संघ एन्फाले यस वर्ष एन्फा दिवस पनि स्थगित गरेको छ। गत वर्ष वैशाख 22 गतेलाई एन्फा दिवसको रूपमा मनाउन थालेको एन्फाले यस वर्ष भने नमनाउने निर्णय गरेको हो। लकडाउनकै कारण नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीको आयोजनामा यही वैशाख 21 गते तय भएको पाँचौं संस्करणको पोखरा स्पोर्ट्स अवार्ड पनि स्थगन भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले यस वर्ष एन्फा दिवस नमनाउने भएको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण एन्फाले वार्षिक रूपमा मनाउँदै आएको दिवस यस वर्ष नमनाउने भएको हो। एन्फाले गत वर्षबाट वैशाख 22 गतेलाई एन्फा दिवसको रूपमा मनाउन थालेको थियो। क्यालेन्डरमा समावेश गर्दै वार्षिक रूपमा एन्फा दिवस मनाउने बताएको एन्फाले कोरोनाका कारण यसपटक रोकिने जनाएको छ। गत वर्ष एन्फाले आफ्नो दिवसको अवसरमा फुटबलमा विशेष योगदान पुर्याएको भन्दै खेलाडीहरूलाई सम्मान गरेको थियो। पुरुषतर्फ पूर्व राष्ट्रिय टिमका स्ट्राइकर जुमानु राई र महिलातर्फ पूर्व कप्तान अनु लामालाई सम्मान गरेको थियो। यस्तै उदयमान खेलाडीमा पुरुषतर्फ राष्ट्रिय टिमका अभिषेक रिजाल र महिलातर्फ मञ्जली कुमारी योन्जनलाई सम्मान गरेको थियो। तत्काललाई स्थगित भएको दिवस कहिले गर्ने भनेर एन्फाले कोरोना न्यूनीकरण भएपछि निर्णय लिने बताएको छ। गत वर्ष उत्कृष्ट प्रशिक्षक अवार्ड तत्कालीन महिला टिमका प्रशिक्षक हरि खड्कालाई प्रदान गरिएको थियो। लाइफ टाइम अचिभमेन्ट अवार्ड भागीरथ आलले पाएका थिए। पुरुषतर्फ पूर्व फिफा रेफ्री लव खत्री र महिलातर्फ अस्मिता मानन्धर उत्कृष्ट चुनिएका थिए। विदेशी भूमिमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीमा गोलरक्षक किरण लिम्बू र रोहित चन्द घोषित भएका थिए। त्यसैगरी नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीको आयोजनामा यही वैशाख 21 गते विश्व प्रेस स्वतन्त्रता दिवसका दिन तय भएको पाँचौं संस्करणको पोखरा स्पोर्ट्स अवार्ड पनि स्थगन गरिएको छ। कोरोना रोकथामका लागि देशव्यापी जारी लकडाउनका कारण अवार्ड वितरण कार्यक्रम स्थगन गरिएको मञ्चले एक विज्ञप्ति प्रकाशित गरी जनाएको हो। मञ्चले स्पोर्ट्स अवार्डमा खेलकुद विकासमा योगदान दिने अग्रजलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड, वर्ष खेलाडी पुरुष र महिला, चर्चित खेलाडी, उदयमान खेलाडी, प्रशिक्षक, खेल सङ्घ र खेल पत्रकार अवार्ड गरी 8वटा विधामा अवार्ड वितरण गर्ने गर्दछ। वर्ष उत्कृष्ट खेलाडी पुरुष र महिलालाई एक एक थान मोटरसाइकल र स्कुटरबाट पुरस्कृत गर्ने गरिएको छ। कास्कीको पोखरा रङ्गशालाभित्र निर्माण भइरहेको अभ्यास मैदानको काम विभिन्न जिल्लाबाट आएका करिब 34 जना मजदुर र श्रमिकले गरिरहेका छन्। मुलुक लकडाउनमा परेपछि खाना बस्नको समस्या भएका कामदारहरू घर फर्किन खोजिरहेका थिए, तर राष्ट्रिय खेलकुद परिषद कास्कीले ती कामदारहरूलाई लकडाउनको पालना गर्दै अभ्यास मैदान निर्माण गर्न लगाएको हो।
र अहिले चाहिँ यिनीहरू राहत पनि होला, ल ठिक छ, तपाईँ रोजगारी हुन्छ, राहत पनि हामी हुन्छ, खाना पनि एकसाथ पनि हुन्छ, त्यो दिउँसो पनि हुन्छ भने बेला यस्तो बिचरा अलिकति उ थियो, अलिक दुई चार पैसा पनि तपाईँको हुन्छ भन्ने हिसाबले ल ठिकै छ भने अनि हाम्रो चाहिँ सदस्य चाहिँ रमेश कुमार सिलवाल र युवा तथा खेलकुद मन्त्रीजीले यो काम गर्नुपर्छ भन्ने कुरा भएको हुनाले त्यो प्रकारले हामी जोइन्टली काम गरेको।
रङ्गशालाभित्र काम गरिरहेका कामदारहरूलाई पूर्ण रूपमा सुरक्षित राखी निर्माणमा खटाइएको छ। काम गर्नेहरू 19 वर्षदेखि 64 वर्षसम्मका रहेका छन्। 13औं दक्षिण एसियाली खेलको समयमा रातारात काम गर्नु परेको अवस्थालाई हेरेर त्यस्तो हतार नहोस् भनी लकडाउनमा अभ्यास मैदान निर्माण भइरहेको छ।
उहाँहरूलाई अहिले हामी के भन्छौँ, उहाँ चाहिँ कामदार सहयोगीहरूलाई जुन यो त्यो 11 गते लकडाउन भयो, 13 गते काम सुरु भएको, अहिले सुरु छ भनेर हामीले चाहिँ मास्क गरेछौँ र यिनीहरू उहाँहरूलाई चाहिँ बिहानको खाना खाजा गरेछौँ, हात धुनुपर्छ साबुन पानी भनेर त्यो गरेछौँ र अलिकति डिस्टेन्स अलिकति टाढा गरेर काम गर्नुहोस् भनेर त्यो प्रकारले गरेछौँ।
लकडाउनको समयमा मजदुरहरू भोकभोकै बसिरहेको खबर आइरहेका बेला पोखरा रङ्गशालामा भने मजदुरहरूले दैनिक रूपमा काम पाएपछि सहज रूपमा जीविकोपार्जन गरिरहेका छन्। अन्तर्राष्ट्रिय ओलम्पिक समिति आइओसीले ओलम्पिकका लागि छनौट भइसकेका खेलाडी र टिमको अतिरिक्त तयारीका लागि $25 मिलियन दिने जनाएको छ।
टोकियो ओलम्पिक एक वर्षपछि सरेपछि आइओसीले ओलम्पिकका लागि छनौट भएका खेलाडी र टोलीको थप तयारीका लागि $25 मिलियन छुट्याएको जनाएको छ।
अन्तर्राष्ट्रिय ओलम्पिक समिति आईओसीले ओलम्पिकका लागि छनौट भइसकेका खेलाडी र टिमको अतिरिक्त तयारीका लागि $25 मिलियन दिने जनाएको छ। टोकियो ओलम्पिक एक वर्षपछि सरेपछि आईओसीले ओलम्पिकका लागि छनौट भएका खेलाडी र टोलीको थप तयारीका लागि $25 मिलियन छुट्याएको जनाएको हो। आईओसीले आवश्यक परे छनौट भएका 185 देशका 1600 खेलाडीलाई तयारी खर्च बापत $15 मिलियन दिन तयार रहेको समेत जानकारी दिएको छ। यससँगै $10 मिलियन राष्ट्रिय ओलम्पिक समितिलाई यात्रा र आवास खर्च बापत प्रदान गर्ने जनाइएको छ। यसअघि ओलम्पिक 24 जुलाईदेखि 9 अगस्तसम्म आयोजना हुने तय भएको थियो, तर विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण प्रतियोगिता एक वर्षका लागि सरेको हो। अब प्रतियोगिता 2021 जुलाई 23 देखि अगस्त 8 तारिकसम्म हुने तय भएको छ।
विश्व फुटबलको सर्वोच्च निकाय फिफाले कोरोना भाइरसको संकट सकिएपछि नयाँ नियम लागू गर्ने भएको छ। फिफाले अब खेलमा 5 जना खेलाडी सब्स्टिच्युट गर्न पाउने नियम लागू गर्ने तयारी गरेको छ। अहिलेसम्म 3 जना खेलाडी मात्र परिवर्तन गर्न पाउने नियम रहेको थियो। फिफाले अब हुने फुटबलमा खेलाडीले थुक्न नपाइने नियम पनि लागू गर्ने भएको छ।
विश्व फुटबलको सर्वोच्च निकाय महासंघ फिफाले कोरोना भाइरसको संकट सकिएपछि नयाँ नियम लागू गर्ने भएको छ। फिफाले अब खेलमा 5 जना खेलाडी सब्स्टिट्युट गर्न पाउने नियम लागू गर्ने भएको हो। प्रतिस्पर्धात्मक फुटबलमा अहिलेसम्म 3 जना खेलाडी मात्र परिवर्तन गर्न पाउने नियम रहेको छ। विभिन्न फुटबल निकायले खेलमा 5 जना खेलाडी परिवर्तनको नियम बनाउन आग्रह गरेपछि फिफाले यस्तो नियम लागू गर्न लागेको हो। फिफाका अनुसार लकडाउनका कारण लामो समय खेलाडी मैदान बाहिर रहेका र पुनः मैदानमा फर्कदा केही कठिन हुने भएकाले यस्तो नियम बनाउन लागेको बताइएको छ। त्यसैगरी फिफाले अब हुने फुटबलमा खेलाडीले थुक्न नपाइने नियम बनाउने तयारी पनि थालेको छ। कोरोनाको सम्भावित संक्रमण रोक्न विश्व फुटबल महासंघ फिफाको मेडिकल टिमले यस्तो प्रस्ताव गरेको हो। मेडिकल टिमले खेलाडीलाई थुक्नबाट रोक्नुपर्ने भन्दै कडा रूपमा नियम लागू गर्ने प्रस्ताव गरेको छ र कुनै खेलाडीले थुके पहेँलो कार्डसम्मको कारवाही हुनुपर्ने माग गरिएको छ। अन्तर्राष्ट्रिय ओलम्पिक समिति आईओसीले ओलम्पिकका लागि छनौट भइसकेका खेलाडी र टिमको अतिरिक्त तयारीका लागि $25 मिलियन दिने जनाएको छ। टोकियो ओलम्पिक एक वर्षपछि सरेपछि आईओसीले ओलम्पिकका लागि छनौट भएका खेलाडी र टोलीको थप तयारीका लागि $25 मिलियन छुट्याएको जनाएको हो। आईओसीले आवश्यक परे छनौट भएका 185 देशका 1600 खेलाडीलाई तयारी खर्च बापत $15 मिलियन दिन तयार रहेको समेत जानकारी दिएको छ। यससँगै $10 मिलियन राष्ट्रिय ओलम्पिक समितिलाई यात्रा र आवास खर्च बापत प्रदान गर्ने जनाइएको छ। यसअघि ओलम्पिक 24 जुलाईदेखि 9 अगस्तसम्म आयोजना हुने तय भएको थियो, तर विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण प्रतियोगिता एक वर्षका लागि सरेको हो। अब प्रतियोगिता 2021 जुलाई 23 देखि अगस्त 8 तारिकसम्म हुने तय भएको छ।
कोरोना महामारीका कारण स्थगित भएका इङ्ग्लिस क्लबहरू बिस्तारै प्रशिक्षणमा फर्कन थालेका छन्। सोमबारबाट आर्सेनल, वेस्ट ह्याम र ब्राइटनले आफ्नै मैदानमा प्रशिक्षण सुरु गरेका हुन् भने आजबाट टोटनह्यामले पनि अभ्यास थालेको छ।
कोरोना भाइरसका कारण स्थगित भएको English Premier League club Arsenal team प्रशिक्षणमा फर्किएको छ। कोरोना भाइरस संक्रमणबाट उच्च जोखिम भएपछि गत मार्चमा प्रिमियर लिग स्थगित भएको थियो। अभ्यासमा सबै खेलाडी सामेल भने छैनन्। क्लबको आफ्नै लन्डनस्थित कोल्ने प्रशिक्षण मैदानमा खेलाडीले 7 हप्तापछि बल खेल्न पाएका हुन्। अभ्यासमा आर्सनलका शीर्ष खेलाडीहरू सहभागी छन्, तर उनीहरूलाई पालैपालो अभ्यासको समय मिलाइएको छ। पहिलो दिन लाकाजेट, डेभिड लुइज जस्ता खेलाडीहरू ट्रेनिङ सेसनमा देखा परेनन्। आर्सनलले अभ्यासमा मे महिनाको 18 देखि मात्रै सबै खेलाडी सामेल गर्ने जनाएको छ। आर्सनलकै हेड कोच मिकेल अर्टेटामा कोरोना देखिएको कारण गत मार्च महिनाबाट प्रिमियर लिग रोकिएको थियो। वेस्ट ह्यामले पनि आफ्ना खेलाडीलाई रस ग्रीन ट्रेनिङ सेन्टरमा एकल प्रशिक्षणका लागि अनुमति दिएको छ। कोरोनाका कारण लिग स्थगित भएपछि वेस्ट ह्यामले पनि प्रशिक्षण स्थगित गरेको थियो। वेस्ट ह्यामले कोरोनाको संक्रमणलाई मध्यनजर गर्दै प्रशिक्षणका लागि आवश्यक सम्पूर्ण सामग्री खेलाडीले नै ल्याउनु पर्ने नियम समेत बनाएको छ। खेलाडीले आफूलाई चाहिने खानेपानी, टावल लगायतका सम्पूर्ण सामग्री घरबाटै ल्याउनु पर्नेछ। यस्तै प्रशिक्षण सकिएपछि घरमै गएर नुहाउनु पर्नेछ। यस सिजन वेस्ट ह्याम लिगको 16औं स्थानमा रहेको छ। यता टोटनहमले पनि प्रशिक्षण सुरु गरेको छ। कोरोनापछि रोकिएको अभ्यासमा क्लबले सामाजिक दूरी कायम राख्ने र खेलाडीलाई सुरक्षित रूपमा अभ्यास गराउने तयारी मिलाएको छ। खेलाडीहरूले टोटनहमको ट्रेनिङ सेन्टरमा व्यक्तिगत रूपमा मात्र अभ्यास गर्ने मौका पाएका हुन्। ब्राइटनले पनि आफ्ना खेलाडीहरूको प्रशिक्षण सुरु गरिसकेको छ।
कोरोनाले रोकिएको प्रिमियर लिग सञ्चालन गर्नेमा यति बेला ठूलो छलफल भइरहेको छ। केही क्लबहरूले आफ्ना खेलाडीलाई प्रशिक्षणमा फर्काइसकेका छन्, तर खेलाडीको स्वास्थ्य जाँचका लागि मात्र प्रिमियर क्लबले 40 लाख पाउन्ड खर्च गर्नुपर्ने भएको छ।
गत मार्चबाट स्थगन रहेको प्रिमियर लिग सञ्चालन गर्नेमा यति बेला ठूलो छलफल भइरहेको छ। केही क्लबहरूले आफ्ना खेलाडीलाई प्रशिक्षणमा फर्काइसकेका छन्, तर खेलाडीको स्वास्थ्य जाँचका लागि मात्र प्रिमियर क्लबले 40 लाख पाउन्ड खर्च गर्नुपर्ने भएको छ। चिकित्सकहरूसँगको छलफलमा 20वटा क्लबहरूले साताको दुई पटक कोरोना टेस्ट गर्दा 40 लाख पाउन्डको किट्स खरिद गर्नुपर्ने उल्लेख गरेका छन्। प्रशिक्षणको बेलादेखि लिग सकिँदासम्मका लागि यत्रो खर्च हुने बताइएको हो। हरेक टिमले सातामा दुई पटक 50 जनाको टेस्ट गराउनेछ, जुन 20 क्लबको 30 लाख पाउन्ड हुन आउने बताइएको छ। लिग सञ्चालन भएपछि क्लबले 13 सातासम्म कोरोनाको टेस्ट गर्नुपर्नेछ। प्रिमियर लिगले क्लबहरूलाई कोरोनाबाट बच्नका लागि अनिवार्य साताको दुई पटक परीक्षण गर्ने बताएको छ। यसका साथै मैदानमा बढीमा 300 जनालाई प्रवेश गराउने नियम बनाउने भएको छ। युरोपियन फुटबल महासंघ UEFAले कोरोना भाइरसका कारण फुटबल बन्द रहेको अवस्थामा पनि आफ्नो सहयोगलाई जारी राख्ने भएको छ। महासंघले युरोपका आफ्ना 55 सदस्यलाई 4.3 मिलियन युरो सहयोग दिने भएको छ। कोरोनाका कारण युरोपमा फुटबल गतिविधि सबै ठप्प भएको अवस्थामा UEFAले 236.5 मिलियन युरो रिलिज गरेको छ, जसबाट एउटा सदस्य राष्ट्रलाई 4.3 मिलियन युरो सहयोग हुनेछ। फुटबल बन्द भएपछि परेको आर्थिक समस्यालाई कम गर्नका निम्ति UEFAले यस्तो सहयोग गरेको हो।
पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले राष्ट्रिय टिमका सदस्य उमर अकमललाई क्रिकेट खेल्न 3 वर्षको प्रतिबन्ध लगाएको छ। पीसीबीले सोमबार अकमललाई सबै खाले क्रिकेटमा 3 वर्षको प्रतिबन्ध लगाएको हो। पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले राष्ट्रिय टिमका सदस्य उमर अकमललाई क्रिकेट खेल्न 3 वर्षको प्रतिबन्ध लगाएको छ। पीसीबीले सोमबार अकमललाई सबै खाले क्रिकेटमा 3 वर्षको प्रतिबन्ध लगाएको हो। ब्याट्सम्यान अकमललाई म्याच फिक्सिङको आरोपमा प्रतिबन्ध गरिएको छ। फिक्सिङका लागि आएको प्रस्तावको रिपोर्ट नगरेको भन्दै बोर्डले उनलाई प्रतिबन्ध गरेको हो। पीसीबीले सामाजिक सञ्जाल ट्विटरबाट उनलाई प्रतिबन्ध गरिएको जनाएको छ। अनुशासन कमिटिका अध्यक्ष फजल चौहान सहितको कमिटिले उनलाई प्रतिबन्ध लगाउने निर्णय गरेको पीसीबीले जनाएको छ। यसअघि पीसीबीले उनलाई गत फेब्रुअरीमा निलम्बन गरेको थियो। 29 वर्षीय अकमलले पाकिस्तानका लागि 16 टेस्ट, 121 एकदिवसीय र 84 T20 खेलेका छन्। भारतीय ओपनर ब्याट्सम्यान लोकेश राहुलको ब्याट 2,64,228 भारतीय रुपियाँमा लिलाम भएको छ। राहुलले लिलामीबाट आएको रकम कोरोना प्रभावित बालबालिकाका लागि खर्च गर्ने भएका छन्। भारतीय ओपनर ब्याट्सम्यान लोकेश राहुलको ब्याट 2,64,228 भारतीय रुपियाँमा लिलाम भएको छ। कोरोना भाइरस अर्थात् कोभिड-19को महामारीबाट प्रभावितहरूको सहयोगका लागि उनले ब्याट लिलामीमा राखेका थिए। लिलाम भएको राहुलको ब्याट विश्वकप 2019मा खेलिएको थियो। उनले 2 साता अघि ब्याट लिलामीको घोषणा गरेका थिए। ब्याट लिलामीबाट आएको सबै रकम उनले कोरोना प्रभावित बालबालिकाको सहयोगमा खर्च गर्ने जनाएका छन्। उनले आफ्नो 28औं जन्मदिनको अवसर पारेर ब्याट लिलामी र सहयोगको घोषणा गरेका थिए। यसका साथै उनले क्रिकेटका अन्य सामग्री हेलमेट, प्याड पनि लिलामीमा राखेका थिए। हेलमेट 1,22,677 रुपियाँमा बिक्री भएको छ। यस्तै प्याड 33,028 रुपियाँमा लिलाम हुँदा जर्सी 1,13,240 रुपियाँ र T20 Jersey 4,824 रुपियाँमा बिक्री भएको छ। उनको टेस्ट जर्सी पनि लिलामीमा गएको छ, जसको मूल्य 1,32,774 र ग्लोभ्स 28,782 रुपियाँ छ। उनले यो सबै रकम कोरोना प्रभावितका लागि सहयोग गर्ने बताएका छन्। भारतीय क्रिकेट तथा राष्ट्रिय टोलीका कप्तान विराट कोहलीले पनि ब्याट लिलामीमा राखेका छन्। विश्वमा बढ्दो कोरोना भाइरसको महामारीका कारण फ्रान्सको शीर्ष division league football league one रद्द भएको छ। फ्रान्स सरकारले लकडाउनको अवधि बढाएपछि लिग वान र लिग टूका खेल नहुने निश्चित भएको हो। त्यसैगरी जर्मनी, बेल्जियम, नेदरल्यान्ड्स र ताजिकिस्तान लगायतका देशका शीर्ष लिगहरू पनि अन्यलतातिर धकेलिएका छन्।
कोरोना भाइरसको महामारीका कारण फ्रान्सको शीर्ष division league football league one रद्द भएको छ। फ्रान्स सरकारले लकडाउनको अवधि बढाएपछि लिग वान र लिग टूका खेल नहुने निश्चित भएको हो। प्रधानमन्त्री एडवर्ड फिलिपीले लकडाउनको समय मे 11 तारिकसम्म लम्ब्याउने घोषणा गरेका छन्। यो निर्णयसँगै अब लिग सुरु हुने सम्भावना छैन। युरोपेली फुटबलको सर्वोच्च निकाय UEFAले मेको 25 तारिकसम्म लिगको डेडलाइन दिएको थियो, तर सरकारको लकडाउन लम्ब्याउने निर्णयसँगै अगस्तसम्ममा फुटबल सुरु हुने कुनै सम्भावना देखिएको छैन। गत साता मात्र लिग कमिटीले जुनको 17बाट फुटबल सुरु गर्ने योजना बताएको थियो। कोरोनाको संक्रमण पूर्ण रूपमा नहटे पनि लिग सुरु गर्न सकिने र बन्द रंगशालालाई विकल्प बनाइने कमिटीको धारणा थियो। तर प्रधानमन्त्री फिलिपीले लकडाउनसँगै कुनै पनि फुटबल गतिविधि नगर्न कडा निर्देशन दिएपछि यो सिजनका बाँकी खेल हुने सम्भावना टरेको हो। अब अर्को साता लिग कमिटी र फ्रान्सको फुटबल संघबीच बैठक हुनेछ। उक्त बैठकले लिगको उपाधि छिनोफानो गर्नेछ। अहिले शीर्ष स्थानमा रहेको टोलीलाई उपाधि दिने वा अन्य कुनै विकल्प रोज्ने भन्ने बारेमा बैठकमा छलफल हुनेछ। साथै अर्को सिजनको च्याम्पियन्स लिग र युरोपा लिगको छनौटको टुङ्गो पनि बैठकले गर्नेछ। लिग वानमा साबिकको विजेता पेरिस सेन्ट जर्मेन अङ्क तालिकामा दोस्रो स्थानको मार्सेल भन्दा स्पष्ट 12 अङ्कको दूरीमा छ। PSG को 27 खेलबाट 68 अङ्क छ भने दोस्रो स्थानको मार्सेलको 28 खेलबाट 56 अङ्क छ। त्यसैगरी बेल्जियम, नेदरल्यान्ड्स लगायतका मुलुकका शीर्ष डिभिजन लगायतका लिग रद्द गरिएको छ। कोरोना भाइरसकै महामारीको सामना गरिरहेको जर्मनीको लिग फुटबल बुन्डेसलिगा पनि अनिश्चितताको शिकार बनेको छ। जर्मन फुटबल संघ र लिग कमिटी जतिसक्दो चाँडो फुटबल गराउने योजनामा रहे पनि त्यहाँको फुटबल रद्द हुने डर बढेको छ। सरकारले क्लब फुटबलका लागि नयाँ धारणा सार्वजनिक गर्ने योजना बनाएको कारण कम्तीमा एक साताको समयमा लिग सुरु हुने वा नहुने भन्ने बारे टुङ्गो लाग्नेछ। बुन्डेसलिगा सुचारू गर्न लिग कमिटी सरकार तथा चान्सलर एन्जेला मार्केलको निर्णयको पर्खाइमा छ। यता कोरोना भाइरसको महामारी फैलिरहेको समयमा सुरु भएको ताजिकिस्तानको फुटबल लिग पनि स्थगित भएको छ। यही अप्रिल 5मा नयाँ सिजन सुरु भए पनि 3 सातापछि नै त्यहाँको लिग स्थगित भएको हो। ताजिकिस्तान फुटबल फेडरेसनले आइतबार चौथो चरणको लिग सकिएपछि मे 10 सम्मको लागि लिग स्थगित भएको जनाएको हो। आइतबारसम्म तय गरिएको चौथो चरणको खेल भने दर्शक बिना नै खेलिएको थियो।
इटालियन सरकारले खेलकुद टोलीलाई मे 18 पछि प्रशिक्षणमा फर्किने अनुमति दिने निर्णय गरेको छ। इटाली सरकारले घोषणा गरेको लकडाउन सहजीकरण गर्दै खेलकुद टोलीलाई प्रशिक्षणमा फर्कन अनुमति दिने बताएको हो। प्रधानमन्त्री जिउसेप्पी कोन्टेले आइतबार कोरोना भाइरस महामारीको प्रकोपलाई मध्यनजर गर्दै मे 4 देखि कडा नियमहरू कम गर्ने बताएका छन्। तर प्रधानमन्त्री कोन्टेले अझै पनि सामाजिक दूरी नियमको पालना गर्न आवश्यक भन्ने रहेको बताएका छन्। उनले खेलकुदहरूलाई मे 4 देखि व्यक्तिगत र मे 18 देखि समूहमा रहेर प्रशिक्षण गर्न अनुमति दिने बताएका छन्। इटालियन सिरी ए लगायत सम्पूर्ण खेल गतिविधि गत महिनादेखि स्थगित छन्। स्थगित खेलहरू कहिलेदेखि सञ्चालन हुने पूर्ण रूपमा भन्न सक्ने अवस्था भने छैन, तर कोन्टेले जुनमा धेरै सेवाहरूको सहजीकरण हुन सक्ने सुझाव दिएका छन्। विश्वभर फैलिरहेको कोरोना भाइरसका कारण कतिपय देशले यो सिजनको लिग अब सञ्चालन नै गर्न नसक्ने परिस्थिति देखिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद गतिविधिको अपडेट स्पोर्ट्स विक आजलाई यति नै। नमस्कार।